नमस्कार, अन्नगासो, म दिल्ली न्यौपाने। आज हाम्रो सेकेन्ड डेको क्लास हैन। यसभन्दा अगाडिको क्लासमा चाहिँ हामीले कोरियन लिपिको हाङ्गुलको अनि कन्सोनेन्टहरू पढिसक्यौँ। 19वटा कन्सोनेन्टहरू छ। त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्नुहोस् है। आजको क्लासमा हाङ्गुल अन्तर्गत हाङ्गुल भनेको चाहिँ के? कोरियन लिपि है। कोरियन लिपिलाई चाहिँ हाङ्गुल भनेर भनिन्छ। हाङ्गुलमा जम्मा जम्मी 40वटा अक्षर हुन्छन्। 40वटा मध्ये एक नम्बरमा हामीले के गर्यौँ? कन्सोनेन्टहरू पढ्यौँ हैन। कन्सोनेन्टहरू कतिवटा हुन्छ? 19वटा, 14वटा बेसिक, 5वटा डबल गरेर हैन। अब आजको क्लासमा चाहिँ हामीले के गर्छौँ? भवेलहरू पढ्छौँ। भवेलहरू कतिवटा हुन्छ अरे? 21वटा हुन्छ। के के गरेर? 10वटा चाहिँ बेसिक अनि 11वटा मिक्स्ड। ल अब हामी चाहिँ भवेल पढौँ है त। भवेल स्वर वर्ण कतिवटा हुन्छ अरे? 21वटा हो। यो मध्ये आई नम्बरमा चाहिँ हामीले बेसिक भवेल कतिवटा हुन्छ? 10वटा। लेख्ने तरिका पनि ख्याल गर्नुहोस् है। आ आ आ या या। अब यो आलाई चाहिँ अगाडि फर्काउने क्या। अ अ, यो यालाई चाहिँ अगाडि फर्काइदियो भने के हुँदो रहेछ? य य, आ या अ य। त्यसपछि ओ ओ ओ, यो यो, उ उ उ है त। यु यु यु, उ उ उ उ। उच्चारण अलि फरक छ ल। इ इ, ठाडो लाइन तान्ने, बिचमा छोटो तेस्रो लाइन तान्ने भने के हुन्छ? आ आ। अनि यो आमा चाहिँ थप एउटा लाइन तान्यो भने के हुन्छ? या या। अब यो आलाई देब्रेतिर फर्काइदियो भने के हुन्छ त? अ। अब यही अमा चाहिँ एउटा धर्का थपिदिनुहोस् अथवा यो यालाई अगाडितिर फर्काइदिनुहोस्। य य। उच्चारण ख्याल गर्नुहोस् है। आ आ या या, अ अ, य य, ओ ओ ओ, यो यो, उ उ उ। मुखको सेप देख्नु भएको छ? उ उ, यु यु यु, उ उ उ उ। उच्चारण गर्ने तरिका थाहा पाउनुभयो नि है। यो उ कसरी भन्ने भने इ भन्नुहोस् त, इ भन्नुहोस् त। इ भन्दाखेरि तपाईँको मुख कस्तो अवस्थामा हुन्छ? इ इ है, हाँसेको जस्तो देखिन्छ हो। अब यही अवस्थामा चाहिँ के भन्ने? उ भन्ने क्या। उ, ओठलाई यस्तो बनाएर होइन कि उ उ भित्रबाट आवाज आउँछ हो। उ इ उ ई, यस्तो ई भन्ने अवस्थामा हामीले उ भन्नु पर्यो। मुखको अवस्था चाहिँ त्यस्तो बनाउनु पर्यो, मुखको आकारलाई है। बुझ्नुभयो नि? अब लेख्ने है, प्र्याक्टिस गर्ने, लेखेर अभ्यास गर्ने अथवा जसरी हुन्छ सम्झिनु पर्यो। तपाईँले लेख्दै पढ्यो भने चाहिँ भोलि अक्षर पनि सुधार हुँदै जान्छ हैन, लेख्नलाई पनि सजिलो हुन्छ। बुझ्नुभयो नि हैन? हामीले 10वटा बेसिक भवेलहरू, आधारभूत स्वर वर्णहरू जान्यौँ। अब कसरी पढ्ने त? आया अय ओयो उयु उई। अब त्यसपछि मिक्स्ड भवेल कतिवटा रे? 11वटा। 11वटा मिक्स्ड भवेल हेरौँ है त। ल हेर्नुहोस्, अब सुरुमा के गर्ने, यो चारवटा भवेलहरू छ नि आधारभूत भवेलहरू, टक्क टक्क लेख्ने यहाँ। बुझ्नुभयो? यो के हो? आया अय हो। यो चारवटा भवेलहरूमा लास्टमा छ नि जुन ई, यसलाई लगेर दायाँतिरबाट जोडिदिने। उच्चारण के हुन्छ त? ए ए ए ए ए ए ए ए है। बुझ्नुभयो नि हैन? उच्चारण ख्याल गर्नुहोस् ल। अब यसपछि ओ, ओलाई सम्झिने है, अनि यो ओलाई चाहिँ 3 पटक लेख्ने। बुझ्नुभयो? अब यहाँ के गर्ने भने पहिलो अक्षरमा, पहिलो अक्षर के हो? आ। ओ को पहिलो अक्षरमा अ आ को पहिलो अक्षर लगेर जोड्ने, ओमा आ जोड्ने, के हुन्छ? वा। ओ आ वा वा। त्यसपछि ओमा अन्तिमको अक्षर ई लगेर जोड्ने, ओ ई ओए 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 वा वे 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 है त। त्यसपछि ओमा यो आ र ई जोड्दाखेरि के बन्छ रे? आमा ई जोड्यो भने के बन्छ? ए बन्छ हो। यही यसलाई चाहिँ यहाँ लगेर जोडिदिने, ओ ए, ओ र ए ओए ओए ओए। बुझ्नुभयो नि? यो चारवटा, यो तीनवटा हो। अब त्यसपछि उलाई लिने, उलाई पनि तीनचोटि लेखिदिने यहाँ। बुझ्नुभयो? उलाई पनि तीनचोटि लेखिदिने। त्यसपछि के गर्ने? अब यहाँनिर एउटा कुरा ख्याल गर्नुहोस् है, ओ आउँदाखेरि जहिले पनि आ आउँछ, अनि उ आउँदाखेरि जहिले पनि अ आउँछ। बुझ्नुभयो? ओसँग आ, यो व्याकरणमा पनि काम लाग्छ पछि, अनि उसँग चाहिँ अ नै आउँछ है। ल हेरौँ, अब ओमा चाहिँ हामीले के गरेका थियौँ? आ जोडेका थियौँ भने उमा चाहिँ अ जोड्छौँ है। हेर्नुहोस् ल, अ अ। अब यो लेख्ने तरिका चाहिँ हेर्नुहोस् ल, उमा यहाँ यसरी अ जोड्ने होइन है, अनि यसरी पनि जोड्ने होइन, यो गलत हुन्छ। हामीले के गर्ने? उ लेख्ने, उ भन्दा तलपट्टिबाट एउटा धर्का तान्ने, अनि यसरी लेख्ने हो है त। उ र अ, उ व व, अ पछाडि लास्टको ईलाई लगेर लेख्ने, उ इ उइ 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 उइ, उ र इ उइ। अनि यो अ र इ जोड्दा के हुन्छ अरे? ए हुन्छ नि, अनि ए। अब यो एलाई यहाँ लेख्ने, उ र ए ओए ओए। कतिवटा भयो?
4 3 7 3 10 वटा भयो। अन्तिमको त कति सजिलो छ, सजिलो छ। यो लास्टको दुईटा बेसिक भवेलहरू छ नि हो, चिन्नु भएको छ नि, उ र इ सँगै लेख्ने यहाँ, उइ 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 उइ, कति सजिलो छ है, यत्तिकै सम्झिहाल्छ। यसलाई स्क्रिनसट गरेर राख्दा पनि हुन्छ है त। अनि कपीमा लेख्ने काम चाहिँ तपाईँको नोट चाहिँ बनाउनु होला है, अनि नोट बनाउँदै पढ्दै गर्नुभयो भने पछि रिभाइज गर्नलाई पनि सजिलो हुन्छ। उच्चारण गरी हेरौँ। ए ए ए ए वा वे वे वा उई वे उई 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 है त। ल बुझ्नुभयो होला। 10 प्लस 11 बराबर 21 वटा स्वर वर्णहरू हामीले पढिसक्यौँ। यसअघिको क्लासमा हामीले व्यञ्जन वर्णहरू पढ्यौँ होइन, आजको क्लासमा स्वर वर्णहरू पढ्यौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामीले व्यञ्जन वर्ण र स्वर वर्णहरू जोडेर पढ्छौँ है। जस्तो कि नेपालीमा क ख र अ आ इ जोडेर हामीले के बनाउँछौँ, बाह्रखरी बनाउँछौँ नि होइन। क का कि की पढ्छौँ नि अ आ इ ई सँग जोडेर हो। त्यसरी नै अब कन्सोनेन्टलाई हामीले भवेलसँग जोडेर बाह्रखरी पढ्छौँ कोरियन भाषाको। ल केही कुराहरू नबुझ्नु भएको छ भने कमेन्ट बक्समा लेख्नु होला है। आजको क्लास चाहिँ यति नै गरौँ। नमस्कार, 감사합니다।